मानिस भएर कहिले पनि हिक्मत हार्नु हुँदैन, किनकि पहाडबाट निस्केको त्यो झरनाले समुद्र कहाँ पर्छ भनेर सोधेको कहिले पनि छैन। ऊ केवल निरन्तरतामा विश्वास गर्छ। निरन्तर रूपमा ऊ कहाँ पुग्ने अथवा त्यो निरन्तर यात्रा कुन ठाउँसम्म पुग्ने त्यो कुरा पनि उसले सोचिराखेको हुन्छ। मात्रै के हो त भन्दा उसले सोध्दैन म कहिले पुग्ने त्यहाँ, त्यसरी सोचिराखेको हुन। त्यसो भएको हुनाले जीवनमा मान्छेले साँच्चीकै प्रगति र उन्नति गर्नु छ भने त्यही नदी जस्तै हुनुपर्छ कि कहाँ पुग्ने हैन, कुन ठाउँमा पुग्ने त्यसले प्रभाव पार्दैन। सोच कहाँसम्म पुग्ने उसले निरन्तर रूपमा लागिरहन्छ र निरन्तर रूपमा त्यहाँ पुग्नको लागि रेडी भइदिन्छ। यो नै जीवनको निकै महत्त्वपूर्ण पक्ष र पाटो रहन्छ। नमस्कार, यहाँहरू सम्पूर्णमा फेरि पनि उपस्थित भइसकेको छु म वकिल मगर रोल्पाबाट। हजुरहरू मलाई कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ? पक्कै पनि आजको यो श्रृङ्खलामा मैले तपाईँहरूसँग निकै महत्त्वपूर्ण कुराहरू लिएर आइसकेको छु। मैले 13वटा अत्यन्तै महत्त्वपूर्ण जीवनको सुन्दर बाटोहरू तपाईँहरूसँग लिएर आइसकेको छु। ती सुन्दर बाटोहरू के छन् त 13वटा? त्यसले जीवनमा केही न केही प्रभाव पार्छ कि पार्दैन? यो अत्यन्तै महत्त्वपूर्ण पाटो तपाईँहरूसँग सेयर गर्दैछु। नम्बर 1 को कुरा गर्दैछु आज मैले तपाईँहरूसँग। त्यो 1 को कुरा गर्नुभन्दा पहिला मैले तपाईँहरूलाई भन्नुपर्छ, यो संसार सुन्दर बनाउनका लागि तपाईँको साथ र हातको निकै ठुलो अपेक्षा गरेको छु। सब्सक्राइब गर्नु नबिर्सनुहोला, नजिकैको लाइक बटनलाई थिच्दिन नबिर्सनुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ त्यो कुरा चाहिँ पक्कै पनि हजुरहरूले मलाई लेख्नुहुनेछ भन्ने मलाई लाग्छ। नम्बर 1 को कुरा गर्दैछु मैले। जुन काम गर्नुहुन्छ नि, यो सबै कुरा काममा समय मिल्नुपर्छ है। त्यो जुन सुन्दर जीवनका लागि जुन काम गर्नुहुन्छ नि, सबै कुरा काममा समय मिलाउनुपर्छ। त्यो कामको लागि त्यो समय व्यवस्थापन गर्नुपर्छ भनेको जुन काम गर्नुहुन्छ सबै कुरा काममा समय मिल्नुपर्छ, त्यो कुरा सबै ट्याकटुक हुनुपर्छ। त्यसको लागि त पूर्व योजना हुनुपर्छ। तपाईँले पहिला योजना गर्नु भएन, पहिला नै तयारी गर्नु भएन, पहिला नै केही गर्नको लागि तपाईँ रेडी हुनु भएन भने तपाईँ केही पनि गर्न सक्नुहुन्न। यो अत्यन्तै महत्त्वपूर्ण कुरा हो, किनभने जीवन निकै महत्त्वपूर्ण छ भन्दा भन्दै पनि हामीले यस्ता कुरालाई बिर्सने गर्छौँ, यस्ता कुराहरूसँग हामी रोकिने गर्छौँ। त्यसो भएको हुनाले जुन काम गर्छौँ त्यो सबै कुरा समय दिनुपर्छ, समयलाई चाहिँ मिलाउन सक्नुपर्छ। त्यो नै असल जीवनको एउटा अत्यन्तै महत्त्वपूर्ण पाटो हो। नम्बर 2 को कुरा गर्दैछु तपाईँहरूसँग। आफ्नो क्षमतालाई चिन्नुहोस् जहिले पनि, किनभने त्यो कमजोरीलाई चिन्नुभन्दा पनि कमजोरीलाई होइन हामीले चिन्ने, त्यो क्षमता के छ, त्यो क्षमता सँगसँगै माथि जाने। हामी कतिपय बेला के गर्छौँ भन्दा मैले यो गर्न सक्दैन, मसँग यो क्षमता छैन, मैले यो गर्न सक्ने अवस्था छैन, यो भएको हुनाले म चाहिँ गर्न सक्दैन। हामीले त्यो नेगेटिभ पाटोलाई मात्रै हेर्छौँ, पोजिटिभ पाटोलाई कहिले पनि हेर्दैनौँ। त्यो गर्न सक्ने क्षमतालाई हामी कहिले पनि देख्दैनौँ। किन होला कारण? यही हो कारण कि आफ्नो क्षमतालाई जसले चिन्छ त्यही मान्छे मात्रै अगाडि बढ्छ क्या है। जस्तै कैयौँ त्यस्ता व्यक्तित्वहरू छन्, आज नाम चलेका ती व्यक्तित्वहरूको नाम लिँदै गर्दाखेरि एलन मस्कका कुराहरू, स्टिभ जब्सका कुराहरू, ज्याकमाका कुराहरू होइन, त्यसै गरी मार्क जुकरबर्ग, थुप्रै व्यक्तित्वहरू छन्। भगवान गौतम बुद्धका कुराहरू पनि मैले जोड्छु यति बेला। जसरी आज मैले तपाईँहरूसँग भन्नै पर्छ, जुन आफ्नो भित्रको क्षमतालाई चिन्न सके उनीहरूले। हामी त उस्तै हो नि, उनीहरूले ओढ्नुपर्ने आकाश त्यही हो, हामी पनि दुई नाक दुई कान दुई आँखा भएकै मान्छे हो होइन, नाकका प्वालहरू दुईवटा एउटा मुख भएकै मान्छे हो, सेम हामी उस्तै हो नि। तर मात्रै कुरा के हो भने उनीहरूले आफूभित्रको प्याटर्नसिलिटीलाई चिने उनले होइन, आफूभित्रको मलाई चिने, आफूभित्रको क्षमतालाई चिने, अनि मात्रै उनीहरू त्यहाँ पुगे, अनि मात्रै त्यो स्थानसम्म पुग्नको लागि रेडी भए। तर आफ्नो क्षमतालाई नचिन्ने, आफ्नो कमजोरीलाई मात्रै हेर्ने गरियो भने कहिले पनि ती व्यक्तिहरू अगाडि बढ्न सक्दैन। त्यसो भएको हुनाले जहिले पनि आफूभित्रको क्षमतालाई चिन्न सक्नुपर्छ, आफूभित्रको मलाई चिन्न सक्नुपर्छ। जसले आफूभित्रको मलाई चिन्न सके आज ती मान्छे मात्रै अगाडि छन्। त्यसो भएको हुनाले जहिले पनि भित्रबाट ऊर्जा निकाल्न सक्ने मान्छे नै आज यो सफलतामा पुग्न सक्छ, आज यो महानतम मान्छे बन्न सक्छ। कैयौँ मान्छेहरू छन् नि, उस्तै छन् नि, सबै सबै नेताहरू किन मन्त्री बन्न सक्दैन, सबै सबै मान्छेहरूले किन लोकसेवामा नाम निकाल्न सक्दैन? कारण के त? त्यही हो, आफूभित्रको क्षमतालाई चिन्न नसक्ने मान्छेले कहिले पनि निकाल्न सक्दैन भन्ने कुराहरू यहाँनिर छ। नम्बर 3 मा मैले तपाईँहरूसँग भन्दैछु, तपाईँ जे हुनुहुन्छ नि उद्देश्यसँग राख्नुहोस्, उद्देश्यसँग गर्नुहोस्। किनभने तपाईँ जे गर्नुहुन्छ त्यो उद्देश्यसँग मात्रै गर्नुहोस्।
किनभने उद्देश्य बिनाको यात्रा कहिले पनि त्यो गन्तव्यसम्म पुगिँदैन। गोल बिनाको खेल कहिले पनि गोल एचिभ गर्न सकिँदैन। त्यो गोल बिनाको यात्रा चाहिँ कहिले पनि त्यो गन्तव्यविहीन हुन्छ, त्यसैले दिशाविहीन हुन्छ। त्यसो भन्नाले हरेक कुरामा त्यसको चाहिँ के हुनु पर्यो, उद्देश्य हुनु पर्यो। म यतिसम्म मैले गर्न सक्छु भन्ने सोच चाहिँ राख्नुपर्छ। नम्बर 4 को कुरा गर्दैछु तपाईँहरूसँग। तपाईँ जस्तो हुनुहोस्, अरू जस्तो त फोटोकपी भइहाल्यो नि, होइन? कसरी तपाईँ जस्तो हुने? हामी धेरै सोच्छौँ नि, हामीले आफ्नो पहिचान, मान्छेहरूले किन पहिचान खोजिराखेका छन्, किन आफ्नो जात धर्म खोजिराखेका छन्? हो, कारण यही हो। जसले चाहिँ आफूलाई चिन्छ, अरूसँग जस्तो छ त्यो कुरालाई उसले ध्यान दिन्छ क्या। हो, यो कुरा चाहिँ निकै महत्त्वपूर्ण पार्ट हो, महत्त्वपूर्ण कुरा हो। यसो भएको हुनाले तपाईँ जस्तो हुन सक्नुभयो भने मात्रै सहज हुन सक्छ मान्छे सहज तरिकाले अगाडि बढ्न सक्छ। तर तपाईँ जस्तो नभएर अर्को जस्तो हामी कपी गर्दै गयौँ भने भ्यालु पनि हुँदैन। त्यसो भएको हुनाले आफूलाई ओरिजिनलिटी, आफ्नो ओरिजिनल कुरा के छ त्यो कुराहरू चाहिँ हेर्न सक्नुपर्छ। हुनसक्छ नि यसरी भिडियोमा तपाईँहरू जस्तै बोल्ने मान्छे थुप्रै होलान्, म जस्तै बोल्ने मान्छे थुप्रै होलान्, तर ती भित्रको पनि फरक मान्छे बन्न सकौँ भन्ने ममा चाहिँ त्यो हुटहुटी हो मित्र। त्यसो भएको हुनाले हामी जस्तो बन्न सकौँ र अरू जस्तो भइयो भने त के हुन्छ, फोटोकपी नै भइन्छ। नम्बर 5 को कुरा गर्दैछु मैले तपाईँसँग। असल मान्छेको सङ्गत गर्नुहोस् जहिले पनि। आफूलाई राम्रो बनाउने हो भने साँच्चीकै सुन्दर जीवनको पाटो भने यो हो। जहिले पनि तपाईँ जस्तो व्यक्तिसँग सङ्गत गर्नुहुन्छ उस्तै बन्नुहुन्छ क्या मित्रहरू। हो, त्यसैसँग सम्बन्धित रहेर एउटा अत्यन्तै महत्त्वपूर्ण कथा, तपाईँहरूले सुनेकै कथा सेयर गर्दैछु। यो कथा भन्दा पनि कथाले भन्न खोजेको कुरालाई चाहिँ एकदमै ध्यान दिनुहोला। एक दिनको कुरा मित्रहरू, एउटा किसानले बाटोमा एउटा अन्डा भेट्छ। त्यो अन्डा खै के को अन्डा भन्छ, उसले सोध्छ। त्यसपछि घरमा किसानले के गरेको हुन्छ, कुखुरा पनि पालेको हुन्छ। त्यो कुखुराको खोरमा लिएर उसले त्यो अन्डा राखिदिन्छ। केही समयपछि त्यो कुखुराले अन्डा कोरल्छ र चल्लाहरू निस्किन्छन्, तर अरू चल्लाभन्दा अलिकति फरक चल्ला हुन्छ। त्यो चल्ला बिस्तारै ठुलो हुँदै जान्छ। उसले फरक फरक किसिमको धोत्रे प्वाखहरू ल्याउँदै आउँछ। त्यो आफ्नो छोराछोरी जस्तो हुँदैन, सँगसँगै चढ्छ, सँगसँगै ठुलो हुन्छ। एक दिन जुन त्यो माथिल्लो काल्नाबाट तल्लो काल्नामा हाम फाल्न कोसिस गर्छ त्यसले। त्यसपछि त्यो कुखुरीले के भन्छ भने, बाबु बाबु हामी त्यसरी गर्नु हुँदैन, हामी त यहाँ जमिनमा भएका किराहरू खोजेर खाने हाम्रो जात हो, हाम्रो यो पन्छीहरूको जातै यस्तो हुन्छ। त्यसो भएको हुनाले त्यो माथि आकाशमा उडिरहेको चिलले चाहिँ हामीलाई खान्छ है, तिमी होसियार हौ भनेर त्यसरी जुन उसको आमाले कुरा गर्छ, त्यो बच्चाको आमाले कुरा गर्छ। त्यसपछि समय क्रमसँगै ऊ एउटा अन्डा भनेको चिलको अन्डा हुँदो रहेछ र त्यो बिस्तारै जुन चिलको बच्चा पनि त्यही कुखुरा भएर नै उसले आफ्नो जीवनलाई समाप्त गर्छ। उसै हामीले पनि के हुन्छ त भन्दा हाम्रो सङ्गत कस्तो सङ्गत छ, हामीमा त त्यो क्षमता छ नि, त्यो सङ्गत गर्ने कस्तो सङ्गत भन्ने कुरा जान्न नजान्दा, त्यस्तो सङ्गतहरूसँगको त्यो क्षमता आफूलाई नचिन्दा के गर्यो त भन्दा एउटा चिलको बच्चाले पनि कुखुरा चाहिँ भएर उसले आफ्नो जीवन चाहिँ यापन त्यहाँ गर्यो। त्यसो भएको हुनाले हामीले आफूलाई चिन्न सक्नुपर्छ, सङ्गत कस्तोसँग गर्ने, त्यो सङ्गतको परिणाम के त, त्यो कुरा एकदमै ध्यान दिनुपर्छ। नम्बर 6 मा अरूको गल्ती होइन, आफूलाई सच्याउँदै अगाडि बढ्ने कोसिस गर्ने मान्छे नै के गर्छ, असल जीवन जिउन सक्छ। उसले जहिले पनि के गर्छ, अर्काकै गल्ती मात्रै दोष देखाउँछ, अर्का नै खतम भन्छ भने त्यो एकदमै गलत छ। आफूलाई सच्याउँदै अगाडि बढ्ने मान्छे मात्रै त्यहाँ पुग्न सक्छ भन्ने कुराहरू बुझ्नुपर्छ। नम्बर 7 को कुरा गर्दैछु, जहिले पनि उत्साह र प्रेरणा दिने व्यक्तिसँगै रहनुहोस् जहिले पनि। किन त भन्दा तपाईँको सङ्गत कस्तो छ, उत्साह दिने व्यक्तिले त्यसलाई राम्रो कुराहरू दिन्छ, उत्साह दिने व्यक्तिले राम्रो कुरा सिकाउँछ, त्यस्तो व्यक्तिहरूसँगै रहनुपर्छ भन्ने हो। त्यसो भएको हुनाले जहिले पनि उत्साह र प्रेरणा दिने व्यक्तिसँगको सङ्गतले आफ्नो जीवनलाई सहज तरिकाले अगाडि बढाउन सक्छ भन्ने कुराहरू मैले तपाईँहरूसँग सेयर गरेँ। हो, सत्य कुरा यहाँनिर छ। किन त भन्दा हामी अधिकांश समय के गर्छौँ, कस्तो व्यक्तिसँग हिँडिराखेका छौँ, त्यो कुरा एकदमै महत्त्वपूर्ण रहने गर्छ मित्रहरू। त्यसै गरी नम्बर 8 मा मैले तपाईँहरूसँग भन्नुपर्छ, बुद्धिमान व्यक्ति बन्न जहिले पनि सिक्ने कोसिस गरौँ। चिल जस्तै भगेरा भगेरा जस्तै हुनुहोस्, किनभने चिल चिल जस्तै हुनुपर्छ, भगेरा भगेरा जस्तै हुनुपर्छ, होइन? चिलबाट हामीले सिक्नुपर्ने कुराहरू हेर्नुहोस् त, ऊ कति साइलेन्ट हुन्छ, ऊ साइलेन्ट किलर हुन्छ क्या। उसले नबोलेर उसले आफूलाई क्लियर गरिराखेको हुन्छ भने भगेर कराउँदै हुन्छ त्यहाँ छ। त्यसो भएको हुनाले बुद्धिमान व्यक्ति बन्नका लागि तपाईँले सिक्नै पर्ने अथवा हामीले सिक्नै पर्ने कुरा यो अत्यन्तै महत्त्वपूर्ण पाठ यहाँनिर छ। नम्बर 10 मा मैले तपाईँहरूसँग भन्दैछु। नम्बर 9 मा भन्दैछु, लक्ष्य मासिक होस् अथवा त्रैमासिक होस्, वार्षिक होस्, त्यो खालको लक्ष्य राख्ने कोसिस गर्नुहोस्। जसले मासिक रूपमा राखेको लक्ष्य के छ अथवा त्रैमासिक रूपमा राखेको लक्ष्य के छ, त्यो कुरा एकदम ध्यान दिनुपर्छ। किनभने हरेक व्यक्तिले त्यो लक्ष्य बोक्ने व्यक्ति मात्रै त्यहाँ पुग्ने हो, लक्ष्य पाउने मान्छे मात्रै त्यहाँ पुग्ने हो, त्यो लक्ष्यका साथ अगाडि हिँड्ने मान्छे मात्रै त्यहाँ पुग्ने हो। त्यसो भएको हुनाले जहिले पनि आफ्नो लक्ष्य के छ, उद्देश्य के छ, त्यहाँसम्म पुग्नुको लागि तपाईँले गर्नुपर्ने के त, त्यो कुरा एकदमै ध्यान दिनुपर्छ, अनि मात्रै तपाईँ त्यहाँ पुग्न सक्नुहुन्छ। नम्बर 10 को कुरा गर्दैछु, अरूको हितमा सोच्नुहोस्, तपाईँको बाटो आफै क्लियर हुने गर्छ। कहिलेकाहीँ हामी हेर्छौँ नि, अर्काको हित सोच्नु हुँदैन, ए अर्कालाई जेसुकै होस्, त्यो होइन। राम्रो पक्षमा छ भने हात फैलाएर जानुहोस्, सहयोग गर्नुहोस्, सबैमा सहयोगको हात फैलाउनुहोस्, त्यसरी नै के हुन्छ, अगाडि बढिन्छ। त्यसो भएको हुनाले जहिले पनि अरूको हित सोच्ने व्यक्ति मात्रै सफल भएका छन्। नाम तपाईँसँग मैले लिँदै गर्दा जस्तै मदर टेरेसा होइन, मदर टेरेसाले पनि आज यो संसारले चिन्छ उनलाई, महात्मा गान्धी उनलाई पनि संसारले चिन्छ, त्यसै गरी गौतम बुद्ध उनलाई पनि संसारले किन चिन्छ त भन्दा उनी जहिले पनि अरूको हितमा काम गरे आज उनीहरूलाई सबैले चिन्छन्। त्यसै गरी नम्बर 11 मा भन्दैछु, अरूलाई खाल्डो खन्छु भन्दा आफैलाई खाल्डोमा परिन्छ भन्ने पनि सोच्नुपर्छ। किनभने अर्कालाई खाल्डोमा हाल्नुभन्दा पहिला त आफू खाल्डोमा बस्नु पऱ्यो नि, छिर्नु पऱ्यो नि, होइन हो। त्यसो भएको हुनाले सुन्दर जीवनयापनका लागि यो अत्यन्तै महत्त्वपूर्ण पाठ यो पनि हो। र नम्बर 12 मा छ, सेवा र भाव उत्पादनमा कहिले पनि नथाक्नुहोस्। सेवा र भाव भन्ने कुरा तपाईँले जस्तो उत्पादन गर्नुभयो, जस्तो बिरुवा रोप्नुभयो त्यही पाउने हो। त्यसो भएको हुनाले जहिले पनि तपाईँले गरिरहेको काम अथवा तपाईँले गर्नुपर्ने कुरा त्यो उत्पादनमा कहिले पनि नथाकौँ। सेवा र भाव भन्ने कुराले तपाईँले जस्तो रोप्यो त्यस्तै उम्रने हो। तपाईँले आलुको बिरुवा रोप्नुभयो भने आलु पाउने हो, कागतीको बिरुवा रोप्नु भने कागती पाउने हो। त्यसो भएको हुनाले सेवा र भावलाई चाहिँ एकदम ध्यान दिउँ। नम्बर 13 मा अन्तिममा छ, जति अहिले गर्छौँ नि, अहिले जति राम्रो गर्छौँ त्यति नै हामी पछि पाउने गर्छौँ। सत्य कुरा यो, तपाईँले जस्तो लगानी गर्नुभयो नि त्यही पाउने। तपाईँको छोराछोरीलाई जसरी गाली गर्नुहुन्छ, जसरी नराम्रो भन्नुहुन्छ, उसरी नै उनीहरूले के गर्छन्, गलत रूपमा प्रस्तुत भयो भने उनीहरूले केही पनि गर्न सक्दैनन्। त्यसो भए हुनाले जीवनका हरेक यात्राहरूलाई सहज बनाउनु छ, सुन्दर बनाउनु छ भने तपाईँ हामीले सुन्नै पर्ने अथवा गर्नै पर्ने यो पाटो चाहिँ निकै महत्त्वपूर्ण पाटो यो हो। त्यसो भएको हुनाले जहिले पनि जीवनलाई सुन्दर बनाउनु छ भने यी 13वटा बानीहरू, 13वटा ती टिप्सहरूले निकै महत्त्वपूर्ण प्रभाव पार्नेछ भन्दै आजको यो श्रृङ्खलाबाट बिदा हुन्छु। हस् त, नमस्कार, शुभ दिन, शुभ पल।